हाई साथीहरू, नमस्ते अनि welcome back to my channel. आज धेरै पछि एउटा नयाँ भिडियो लिएर आएको छु है। टाइमै पाइँदैन, काम नै गर्नु पर्यो। अनि बल्ल बल्ल यहाँ मेरो ह्यान्डसम हस्बेन्डको छुट्टी पनि मिलेर यता हेर्छु न, यता ऊ यता यस्तो हाई पनि गर्छु क्या। अनि छुट्टी मिलेर अनि बल्ल दुईजना हिँड्दैछौँ। आज चाहिँ हामी यहाँ पिकको पाइन वुड भन्ने ठाउँतिर जाँदैछौँ, फर्स्ट टाइम हो। अनि यहाँ निकै ट्रायलहरू छ, तर हामी चाहिँ नि पाइनवुडतिर जाँदैछौँ। यहाँ हाई वेस्ट भन्ने पनि छ। लास्ट टाइम मैले भिडियो बनाएको थिएँ हाई वेस्टको चाहिँ, हजुरहरूले हेरिसक्नुभयो होला है। अनि अब यो पाइन वुड कता हो, हामी पनि खोज्दै खोज्दै जाँदैछौँ। हेरौँ है त कस्तो छ है। ए हामी चाहिँ यो पाइनवुड ब्याट्री भन्ने ठाउँतिर जाने हो आज है। यता देखाएको छ, यहाँ चाहिँ निकै घुम्ने ठाउँहरू रहेछ होइन। अनि आज तर हामी जाने ठाउँ चाहिँ नि यो पाइनवुड ब्याट्री भन्ने ठाउँमा जाने हो। यो चाहिँ हिस्टोरिकल प्लेस हो अरे। Let's see कस्तो छ है। यहाँ चाहिँ जङ्गल भएको भएर बाटो बाटोमा चाहिँ यहाँ यस्तो पनि भेटिन्छ है। फेरि देख्नुभयो यहाँ के छ, बँदेल हो क्यारे। अब यता जाने होइन। बल्ल हामी चाहिँ देखा पर्यो यो यहाँ यस्तो रहेछ भनेर हेर्दै हिँड्नुपर्छ, थाहै छैन। यहाँ पुरा एक्सर्साइज गरिरहेको छ यस्तो जङ्गलको बिचमा बुढियामा एक्लै। ल हेर्नु, केही डर हुँदैन यहाँ। ओहो, फुट मसाज रे, फुट मसाज गर्ने ठाउँ, यसलाई फुट मसाजर भनेको। तर हामी जाने चाहिँ कता हो फेरि? हामी चाहिँ हिँड्दै हिँड्दै आएपछि चाहिँ यो देख्यौँ बल्ल। यहाँ यसरी बोर्ड राखिदिएको रहेछ। अनि त्यसपछि चाहिँ फेरि आफ्नो बाटोतिर लागौँ। अब यो चाहिँ हिस्टोरिक प्लेस हो रे भनेर थाहा भएर आएको म चाहिँ। अनि यहाँ आ कस्तो जिस्काउने, कस्तो तर्साइसक्यो क्या मान्छे। उसै त डराइरहेको बेलामा झन् उसै डराइ डराइ जाँदा चाहिँ पाइथन हुन्छ भनिदिने यार। यहाँभित्र के रहेछ भनेर हेरौँ भनेको उहाँ पाइथन हुन्छ भन्दैछिन्छ। अब यस्तो डर लाग्ने, भित्र त कहाँ जान्छु त। अनि म यहाँबाट मात्रै हेर्छु क्या कस्तो हुँदो रहेछ भनेर। अँ बत्ती बाल्छु। पहिला यहाँ वार गर्दाखेरि चाहिँ खोइ अब के गर्ने ठाउँ हो यो, तर हिस्टोरिकल प्लेस रहेछ भनेर चाहिँ हेर्न आएको के म। मलाई एकदमै इन्ट्रेस्ट लाग्छ, त्यही भएर यहाँभन्दा उता चाहिँ म जानु डर लाग्यो फेरि। योभन्दा उता म जानु, भित्र खास केही छैन, एम्टी रहेछ, घर जस्तो खालको रहेछ। बिचरा भत्किसकेछ है, केही छैन। यो वारी र पारी दुईवटा रहेछ, यता एउटा अनि हेर यता अर्को रहेछ। यहाँ नि सिमिलर सिमिलर त्यस्तै त्यस्तै चिजहरू रहेछ। म चाहिँ यही हेर्न आएको हो खास चाहिँ नि। पुरै हिलो हिलो पानी पानी रहेछ, पानी परेको भएर खास केही पनि छैन। तर पहिला मेन्टेन गर्दा चाहिँ यो कस्तो राम्रो थियो र पुरा कलरहरू होइन, डिफ्रेन्ट डिफ्रेन्ट कलरहरू छ, कलरफुल बनाएर राखेको रहेछ। यता पनि सेम त होला है। यहाँ हेरौँ एकचोटि, सेम हो, सेम हो। नतर्साइछ है मलाई। केही छैन, उनीहरू हाइडिङ गर्ने एरिया बनाएको हो कि बस्ने एरिया बनाएको हो है, केही पनि थाहा छैन। तर यस्तो रहेछ क्या सबै, केही छैन। ऊ मेरो महाराज चाहिँ उहाँ बसिरहेको छ, ऊ सरकार चाहिँ नि। ठाउँ चाहिँ कस्तो राम्रो रहेछ, बार्बिक्यू साइट पनि रहेछ, रमाइलो रहेछ ठाउँ चाहिँ। तर अब डर लाग्ने क्या त्यस्तो भित्रभित्र जानलाई। यो पुरा।
हेर, यस्तो जङ्गलमा पनि यस्तो क्लिनिङ गर्ने मान्छेहरू छ। साह्रै राम्रो ठाउँ छ क्या हङकङ त। के भन्छ हजुरले? ए, यहाँ चाहिँ नि यहाँ code for visiting war relics कि के लेखेको छ है। टोइलेट पनि रहेछ त्यहाँ पर। यहाँ अर्को रहेछ फेरि। यति मात्रै रहेछ, तर यहाँभन्दा अरू चाहिँ केही पनि रहेनछ, सबै यस्तै रहेछ। तर उही जमानामा बनाएको चिजहरू पनि स्टिल सर्भाइभ भइरहेको छ। कति राम्रो। ए, यता नि रहेछ, कति धेरै रहेछ क्या। ऊ यहाँ दिएछ क्या यसको बारेमा, एन्टी एयरक्राफ्ट गन ब्याट्री रे के हो।
यो डाँडा कता हो?
Pinewood Battery during the Battle of Hong Kong 1941। यो चाहिँ 1941मा कस्तो थियो भनेर देखाइरहेको छ। Services part of the anti-aircraft defenses। यता हेरौँ है। ल, प्राय सबै सिमिलर सिमिलर उस्तै उस्तै रहेछ। अझै त्यहाँ माथि पनि रहेछ अर्को, यता माथि पनि छ अर्को। म चाहिँ मेनली चाहिँ यही चिजहरू हेर्न आएको है यहाँ आज चाहिँ। देख्छु मैले हजुरलाई कस्तो ठाउँमा ल्याएँ? देखेँ होइन? यहाँ माथि हेरौँ अनि हेर जाऊँ। यो चाहिँ भत्किसके जस्तो छ है, उता उता परको र यो चाहिँ भत्किसके जस्तो छ। हामीले त्यो डाम हुन्छ नि भत्केको, त्यो देख्न सक्छौँ त्यहाँ। आयो, यताबाट तल झर्ने बाटो रहेछ। ए, कस्तो गनाएको यहाँ। यहाँ चाहिँ टन्न मान्छेहरू रहेछ। ए, ऊ यहाँनिर रहेछ नि त डाँडामा। ऊ यहाँ ऊ।
यति रहेछ यो निट रहेछ।
यहीँ वरिपरि मात्रै रहेछ, अन्त टाढा रहन्छ। धेरै ठाउँमा बनाएको रहन्छ कि। यो सेम हो अघिकै। यहाँ बिल्डिङमा नम्बर चाहिँ दिएको छैन, तर अहिले मैले भर्खर बुझेअनुसार चाहिँ नम्बर 1को चाहिँ पाइनवुड बङ्गलो रहेछ होइन। अनि हेर, नम्बर 2मा चाहिँ गन प्लेटफर्म रे, त्यसपछि नम्बर 3को चाहिँ ब्याट्री कमान्ड पोस्ट, अनि के पढ्न पनि आउँदैन, प्रनाउन्स गर्न नै आउँदैन राम्ररी है। अनि anticraft gun battery command post, 5को gun platform, observation post, latrine, अनि 6को स्प्लिन्टर प्रुफ बङ्कर रे, वार सेल्टर, त्यस्तो रहेछ। यहाँ चाहिँ नम्बर नम्बर छुट्याइँदो रहेछ। अनि तर त्यो बिल्डिङहरूमा चाहिँ भत्किसकेको भएर नम्बरहरू छैन, कुन के कति नम्बरको भनेर बुझ्न चाहिँ नि अलिकति गाह्रो छ। तर अब यतिकै हेर्न चाहिँ रमाइलो छ, मजै छ। यो हेर्नु, यो पनि भत्किसकेको छ सबै। अनि त्यसपछि उता पारी सब भत्किसक्यो। वेदर मजा भएको है, धेरै गर्मी पनि नभएको अनि घाम पनि के अरे पानी पनि नपरेको। अनि यहाँ चाहिँ ऊ एउटा कमान्ड टक्क उभिरहेको छ, कमान्डर। पुरा भत्किसकेको छ सबै। ल हेर्नु है, जाउँ। धेरै टाढा रहन्छ यो, एक घन्टा जति नै लाग्दैन होला। अनि यो चाहिँ कमान्ड पोस्ट रहेछ है। बल्ल यहाँबाट चाहिँ मस्त कमान्ड गर्ने रहेछ। कहाँ?
किन?
यो चाहिँ कमान्ड पोस्ट रहेछ क्या। अनि 10वटा कति 8वटा छैन, वरिपरि रहेछ है सबै, सब नजिक नजिक बनाएको रहेछ। सबै। हेलो, ऊ यता अर्को रहेछ फेरि। यो चाहिँ अलि हाइटमा बनाएको रहेछ, के रहेछ है यो चाहिँ? अब्जर्भेसन हाइटमा बनाएको भएर यो चाहिँ अब्जर्भेसन पोइन्ट रहेछ है।
सिद्धि अब।
यहाँ चाहिँ के हो यो?
यो धान ठाउँ होइन।
यहाँ चाहिँ एन्टी एयरक्राफ्ट गन ब्याट्री के हो थाहा भएन यो उता। सो यति नै हो। हामी चाहिँ मेनली आज यही हेर्न आएको थियौँ, खोज्दै खोज्दै आएको, बल्ल बल्ल भेटियो है भेट्न चाहिँ। अनि रमाइलो लाग्यो, खुसी लाग्यो यस्तो यो पुरानो चिजहरू हेर्न पाउँदा चाहिँ। अनि कस्तो मजा पनि भयो बिहान आनन्दले यसरी हिँड्न पाउँदा है।
ठ्याक्कै यसैले ठन्का रहेछ नि त होइन?
यो चाहिँ ठ्याक्क वान राउन्ड रहेछ ल, हेर्नु है। यसरी यहाँबाट ठ्याक्क यहाँबाट सुरु भएर अनि यहीँ एन्ड हुँदो रहेछ। अघि न मैले चाहिँ यहाँबाट सुरु गरेको थिएँ, त्यहाँ देख्न सक्नुहुन्छ यता यहाँबाट यसरी त्यो बिल्डिङबाट सुरु गरेर चाहिँ त्यो यहाँबाट सुरु गरेको थिएँ। एक राउन्ड घुमिसकेपछि चाहिँ अनि यहीँ वरिपरि रहेछ सबै, यहीँ एन्ड हुँदो रहेछ। यहाँ हेर्नु, यहाँ माथिबाट यसरी कस्तो डर लाग्दो क्या, थाहै छैन यहाँ मुनि बिल्डिङ छ भनेर थाहै हुँदैन, माथि हेर्छ न।
त्यही त हो, त्यो न के नहुने होइन बम।
ल जाउँ। यति हेरिसकेपछि चाहिँ हजुरहरू यहाँबाट फेरि ब्याक फर्किन पनि सक्नुहुन्छ। अनि अर्को बाटो छ उता, उता अर्को बाटो छ फेरि घर फर्किनलाई। अब चाहिँ हामी चाहिँ पोकफुलाम रिजर्भियरतिर जानु पर्यो भनेर यो बाटो लाग्यौँ है। Thank you so much for watching my video. Video चाहिँ कहिलेकाहीँ मात्र हाल्छु है, टाइम भयो भने, मन पर्यो भने चाहिँ लाइक सेयर गरिदिनु होला अनि सजेसन पनि दिनु होला मलाई। Thank you,